विवाद लगाउनेलाई मुखभरिको जवाफ दिन माधव नेपालको निर्देशन। कृषि मन्त्रीको घोषणा, किसानलाई किसान कार्ड, छ्याङ र घरेलु मदिरा ब्रान्डिङ। कर्णालीका भूकम्प प्रभावितले लाभ पाउने गरी काम गर्न सरकार गम्भीर छ, गृहमन्त्री लेखक। यमनको तटीय क्षेत्रमा डुङ्गा पल्टिँदा 13 जनाको मृत्यु, 14 जना बेपत्ता। खेलमा देखाइने अनुशासन राजनीतिमा पनि चाहिन्छ, विश्वप्रकाश शर्मा। नमस्कार दर्शकवृन्द, म राजकुमार। आजको भिडियोमा यो सब लिई उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो सामग्रीलाई लाइक कमेन्ट गरी थप हौसला प्रदान गरिदिनुहोस् है। धन्यवाद। अध्यक्ष माधव कुमार नेपालले आगामी मङ्सिरमा हुने उपनिर्वाचनमा आफ्नो पार्टीको परीक्षण हुने बताएका छन्। आइतबार नेकपा यसको 10औं महाधिवेशनपछि आयोजित पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उपनिर्वाचनमा परीक्षण हुने भएकोले सबै शक्ति केन्द्रित गर्न निर्देशन दिएका हुन्। कृषि मन्त्री रामनाथ अधिकारीले किसानको वर्गीकरण गरी किसान कार्ड वितरण गर्ने घोषणा गरेका छन्। आइतबार पत्रकारसँग भेटघाट गरी कृषि मन्त्री अधिकारीले कृषि क्षेत्रको उत्थानमा आफ्नो एजेन्डा राख्दै किसान कार्ड वितरणको योजना सार्वजनिक गरेका हुन्। त्यस्तै कोदोबाट उत्पादन हुने छ्याङ र घरेलु मदिराको रोक लगाउने प्रवृत्ति अन्त्य गर्ने मन्त्री अधिकारीले बताए। विदेशबाट करोडौं मदिरा खरिद गर्ने तर कोदोबाट उत्पादन हुने छ्याङ तथा मदिराको स्थानीय उत्पादनलाई रोक लगाउने परिपाटीको अन्त्य गर्नुको साथै कोदोबाट बन्ने परिकारलाई स्वस्थकर र गुणस्तर उत्पादन तथा बजारीकरणका लागि उद्योग मन्त्रालयसँग समन्वय गरिनेछ, मन्त्री अधिकारीले भने। गृहमन्त्री रमेश लेखकले जाजरकोट, रुकुम पश्चिम र सल्यानका भूकम्प प्रभावितले चाँडोभन्दा चाँडो लाभ पाउने गरी काम गर्न सरकार गम्भीर रहेको बताएका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदनमाथि भएको छलफलमा गृहमन्त्री लेखकले यस्तो बताए। यमनको तटमा आप्रवासीहरूको डुङ्गा पल्टिँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ भने अन्य 14 जना बेपत्ता भएका छन्। जिबुटीबाट प्रस्थान गरेको डुङ्गामा 25 जना इथियोपियाली आप्रवासी र 2 यमनी नागरिक रहेको आप्रवासीका लागि अन्तर्राष्ट्रिय संगठन आइओएमले जनाएको छ। डुङ्गा मंगलबार बानी अल हकम उप जिल्लाको दुबाब जिल्ला नजिकै पल्टिएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलमा देखाइने अनुशासन राजनीतिमा पनि लागू गर्नुपर्ने बताएका छन्। आइतबार स्वर्गीय गायक जेबी टुरेको तेस्रो स्मृति दिवसको अवसरमा आयोजित फुटसलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, विभिन्न राजनीतिक पार्टीमा आबद्ध व्यक्तिहरू आपसी द्वन्द्व, प्रतिस्पर्धा प्रश्नमा आपसी विमतिमा रहे पनि खेलकुद, गीत सङ्गीतको समयमा एकै ठाउँ हुनुपर्ने भन्दै राजनीतिमा पनि विशेष अवस्थामा एक हुन सक्नुपर्ने बताए।